संस्कृतिको संरक्षण गर्दै आफ्नै जातिको सम्मान गर्दै श्रेष्ठको पहिचान बोकी आयो हजुर। भुटाने ढुकढुकी, भुटाने ढुकढुकी, भुटाने ढुकढुकी।
परम्परागत नेपाली डिजाइनका सुन्दर अनि मनमोहक सुन चाँदीका गरगहनाहरू, साथै आधुनिक फेन्सी डिजाइनका गरगहनाहरूका निम्ति विश्वसनीय र भरपर्दो पाथिभरा ज्वेलर्स।
नमस्कार हजुर।
नमस्कार,
कार्यक्रम भुटानी ढुकढुकीमा हजुरलाई स्वागत छ।
धन्यवाद।
डम्फू जुनियर हाई स्कुलमा शिक्षण पेसा गर्दा गर्दै राजनीतिमा होमिनुभयो। टेकनाथ रिजालसँग धेरै लामो समय बिताउनु भयो। हाम्रा तमाम दर्शकबिनलाई भनिदिनुहोस् न, टेकनाथ रिजालसँगको यो नाता कसरी जोडियो अथवा हजुर कसरी यो राजनीतिमा शिक्षण पेसालाई छोडेर लागि पर्नुभयो, यसका पछाडि कारणहरू के थिए त?
खास गरी 1988 सालको सेन्सस जुन डम्फूमा भयो नि जनगणना, त्यसमा जनगणना टोलीले अनावश्यक रूपमा मान्छेलाई ससानो न्यु पारेर कुट्ने पिट्ने गरेको समेत देखियो है। अब त्यहाँको जनगणना चाहिँ एउटा फेयर खालको थिएन। एउटा शिक्षक भएको नाताले यसमा राजनीति भन्दा पनि त्यो जनताको बिजोग देखेर देशमा हामीले एउटा के अनुभव गऱ्यौँ भने मानवाधिकारको व्यापक रूपमा हनन भइरहेछ। अब यसका निम्ति हामीले केही न केही काम गर्नुपर्छ भनेर पढाउँदै गर्दा पनि बिर्तामोडमा रिजाल साहेबसँग सम्पर्क गरियो र अब रिजाल साहेब बिर्तामोडमा हुनुहुन्थ्यो, टेकनाथ रिजालजी हो है, र उहाँसँग भेटेर छट्टै आफूले गर्दै गरेको शिक्षण पेसा चट्टै छोडेर उहाँसँग भेटेर अब यो यस्तो स्थिति भुटानमा भइरहेछ, यसको निराकरण कसरी हुनसक्छ भन्दा उहाँ पनि अब एउटा पीडित मान्छे हेर्नुहोस्, राजनीतिक रूपमा 2-3 दिन जेल भोगेर पीडित भएको मान्छे त्यहाँ आएर बस्नुभएको। अनि उहाँसँग सम्पर्क गरेर धेरै लामो छलफल भयो। अरू पनि केही साथीहरू जोगेन गज्मेर, रतन गज्मेर, अरू अरू साथीहरू धेरैजना आउने भेट्ने र यो पीडित यो जुन प्रकारको पीडा व्यक्त गर्ने र केही न केही राम्रो काम गर्नुपर्छ भुटानमा, मानवाधिकारको व्यापक हनन भएको छ भन्ने एउटा सरसल्लाह अनुसार चाहिँ अन्त रिजाल साहब हामी सबै मिलेर एउटा मानवाधिकार सार्वजनिक मानवाधिकार मञ्च भन्ने एउटा मानवाधिकार संस्था गठन गऱ्यौँ काकरभिट्टामा। अब भुटानभित्र त पस्ने अवस्थै थिएन, अब डरै त हो नि। अनि त्यस मार्फत चाहिँ रिजाल साहबले चाहिँ के गर्नुभयो भने उहाँको सल्लाह के थियो भने भित्र जनता चलाउनु हुँदैन, विश्वस्तरमा राजालाई पनि एउटा अपिल राम्रो खालको यसरी मानवाधिकार हनन भएको छ यो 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 प्रकारले भनेर हामीले अपिल गर्नुपर्छ।
हजुरलाई अलिकति रोक्न चाहेँ मैले। मानव अधिकार हननका कुरा आए, विशेष 1, 2, 3 भन्नुपर्दाखेरि एकदमै हनन भएका मानव अधिकार चाहिँ के का थिए त?
हनन भएका कुराहरूमा बुझियो कुरो, हनन भएको कुरो भाषाको अधिकार नै हनन भयो। अनि जोङ्खा भाषा मात्रै जबरजस्ती बोल्नुपर्ने पढ्नुपर्ने प्रत्येक गाउँकालाई भन्ने खालको दबाब एउटा सृजना भयो। अर्को आफ्नो सांस्कृतिक वेशभूषा नै नलाएर उनीहरूको मात्रै, जस्तै अब राज शासन जसले चलाएर छ उनीहरूको मात्रै एउटा वेशभूषालाई चाहिँ लाउनुपर्छ भन्ने खालको दबाब सुरु भयो एउटा।
मैले यहाँनिर आएर यसो भन्यो भने यो कतिको सान्दर्भिक होला? प्रजातन्त्र भने पनि मानव अधिकार भने तापनि भुटानमा त्यो दन्केको आन्दोलन नेपाली भाषी भुटानीहरूको कला गला साहित्य वेशभूषा संरक्षण र त्यो हनन हुँदाखेरि सुरु भएको हो भन्यो भने यो कतिको सान्दर्भिक?
समग्रमा कुरो त्यही हो, तर पर्टिकुलरली हामीले भन्नुपर्दा चाहिँ विशेष गरेर यी तीन कुराले नै जनतालाई साह्रै पिर्यो क्या। अनि जनगणनामा 1 2 3 4 भन्ने खालको जुन एउटा क्याटेगोरी गर्ने गर्यो नि, त्यसले पनि अनि त्यो हिजोसम्म नागरिक छ आज अनागरिक, ऊ त्यो बाहिरबाट आयो त्यो पनि अनागरिक, त्यसबाट जन्मेका नानी जम्मै अनागरिक हो, त्यस्तो खालको क्या त्यो एकदम अन्यायपूर्ण जनगणना सुरु भयो। र अब मानवाधिकार जस्तो खालको तपाईँले अघि भन्नुभयो त्यो खालको व्यापक रूपमा त्यो खालको हनन हुने, भोलि त त्यहाँ नेपाली भाषी भुटानीहरूको अस्तित्व नै नरहने क्या, त्यस्तो खालको वातावरण जब सुरु भएपछि त त्यहाँ त हामीले चाहिँ कसरी हेऱ्यौँ भन्दाखेरि एउटा मानवाधिकारको व्यापक रूपमा हनन भयो, यो हनन हुनु हुँदैन र यो कुरो राजाले जानकारी राम्रो पाएर चाहिँ राजाले यसमा कारवाही गर्नुपर्छ भनेर रिजाल साहबले चाहिँ अपिल गर्न चाहनु भएको। अपिल गर्नका लागि के भयो त भन्दा उहाँले राम्रो वकिललाई सहित सहयोग लिएर राम्रो अपिल तयार गर्नुभयो र उहाँको भनाइ यो राजालाई चढाउनुपर्छ र यसैलाई व्यापक रूपमा विश्वस्तरमा पनि हामीले यो अपिल पुर्याउनुपर्छ भन्ने कार्यक्रम हुँदाहुँदै अपिल चढाउनुभन्दा केही दिन अघि मात्र अनि यहाँ के भयो भने नेपाल र भुटानको साँच्चै भन्नु हाम्रो अन्दाज चाहिँ के छ भने त्यहाँ रोयल फ्यामिलीकै मेलमिलापमा चाहिँ हामीलाई बिर्तामोडमा पक्राउ गरियो।
त्यहाँ म अहिले एकछिनमा पुग्छु त्यो प्रश्नमा। यहाँबाट अब हामीले के बुझ्ने त, भुटानमा भएको आन्दोलन विशेष गरेर नेपाली जाति वेशभूषा संरक्षणको निम्ति नै भएको थियो, एक नेपाली जातिहरूले मात्र गरेको आन्दोलन थियो।
खासमा यस्तो हो,
यसमा अरू जाति त थिएनन् नि त्यहाँ। अरू जातिले हामीलाई मानव अधिकार चाहियो अथवा प्रजातन्त्र चाहियो त कसैले भनेन नेपाली जाति बाहेक।
यसो नि भुटानमा यस्तो नि त, अब जुन चाहिँ विशेष गरेर राजाको रोयल सेक्टमा जुन ङालुङ परिवार नै त्यहाँ उनीहरू नै हाबी थियो। अब त्यहाँ व्यापक पीडित भएको त भुटानमा थुप्रो छ नि त, डोया जाति छ, ब्रोक्पा जाति छ, कुर्तेक्पा जाति छ, खेङपा जाति छ, सार्छोक्पाको धेरै ठुलो सेक्ट पूर्वी भुटानतिर छ। अब उनीहरू चाहिँ के छ भने यति साह्रो दबिएको छ कि हामी जतिको पनि आवाज उठाउने अवस्थामा उनीहरू छैनन्। रिजाल साहबको भनाइ चाहिँ सबैको लागि जोडेर एउटा अपिल बनाउनु पर्ने
भनेपछि अन्य धेरै जातिहरू पनि दबावमा छन्, पीडितमा छन्, तर आवाज उठाउन सकेका छैनन्।
पनि पीडित छन्। आज पनि हेर्नुहोस् त्यहाँ प्रजातन्त्र भनिरहेछ र पनि तिनीहरू चाहिँ दबिएकै छन्। हेर्नुहोस्,
दर्शकबिन, हजुरहरू अहिले हेरिराख्नु भएको छ भुटानी ढुकढुकी कार्यक्रमको यो विशेष स्तम्भ र आज मसँग हुनुहुन्छ भुटानका प्रजातन्त्र र मानव अधिकार आन्दोलनका एक योद्धा शिखर पुरुष सुशील पोख्रेलज्यू। हामी यो छोटो व्यापारिक विश्रामपछि
नेपाली डिजाइनका सुन्दर अनि मनमोहक सुन चाँदीका गरगहनाहरू साथै आधुनिक फेन्सी डिजाइनका गरगहनाहरूका निम्ति विश्वसनीय र भरपर्दो पाथिभरा ज्वेलर्स। हरेक शुभ उपलक्ष्यमा चाहिने उपहार श्रृङ्गारका सम्पूर्ण सामग्रीहरू अत्यन्तै सुपथ मूल्यमा पाइने भरोसा र विश्वासको ठाउँ हो Pathibhara jewellers watch and gift shop, 1285 Morse Road, Columbus, Ohio. Phone number 716-208-5531, 614-707-9029।
ज्यान जोगाउनको लागि भुटानबाट भागेर पुर्खौली भूमि नेपालमा आएर लुकेर बस्नुभयो। त्यहाँबाट तत्कालीन सरकार पञ्चायत व्यवस्थामा मरिचमान सिंहले पक्रेर काठमाडौँ विमानस्थलबाट ड्रुक एयरमा हालेर भुटान पठाउँदाखेरि हजुरलाई त्यो कस्तो अनुभूति भयो? जो हजुरसँग टेकनाथ रिजाल, जोगेन गज्मेर पनि हुनुहुन्थ्यो, त्यो बेलाको अनुभूति हाम्रा दर्शकबिनहरूलाई सुनाइदिनुहोस् न।
सम्भवतः मलाई लाग्छ अब धेरै वर्ष भयो, 15 नोभेम्बरको दिन राति 3 बजी होला सायद, नेपालको पुलिसहरूको एउटा ग्रुप नै आएर रिजालजीको घर घेरेको थाहा पायौँ, उठ्नु लगायो। अनि उनीहरूले धेरै अगाडिदेखि पछ्याएको भन्ने कुरो त्यति बेला मात्र हामीले बुझ्यौँ। उनीहरूको इन्टेलिजेन्सीले पछ्याएर अनि प्रत्येक तिनैजनालाई प्रत्येक गरेर उठाएर लुगाहरू लगाऊ, तिमीहरूको हो मान्छे यही हो, लुगा यही है भनेर यसरी उठायो है। तपाईँहरू आन्दोलन गर्ने मान्छे बडा राम्रो सजिलो ठाउँ छ तपाईँहरूलाई आन्दोलन गर्न, अब हिँड्नुहोस् भनेर भन्यो है। लुगा लगायौँ, हामीले त कुरो पनि बुझिन के हो, अनि बाहिर निस्क्यो लु हिँडौँ भनेर भन्यो। अनि सट्ट लाँदा पर रोडमा गाडी राखिराखेको रहेछ, प्रत्येक गरेर गाडीमा बसाएँ। अनि त्यहाँ धेरै पुलिसहरू अरू पनि थिए र स्टार्ट गरेर गाडी लिएर गए। जाँदा जाँदै त्यत्तिकै लगेको लगेको, केही बोल्नु ओर्नु छैन, हामीलाई केही भनेन उनीहरूले। अनि विराटनगरको पुलिस ट्रेनिङ सेन्टरमा हामीलाई लग्यो। त्यहाँ राखेर उनीहरूले केही बोलेको छैन, राखेको छ मात्रै। हामीलाई बाहिर पिसाब गर्न जाँदा पनि पुलिसले लाने आउने, कसैले पब्लिकले देख्नै नपाउने त्यस्तो प्रकारले राखेपछि 2 बजीतिर होला लगभग, त्यतिसम्म हामीले त्यहाँ पर्ख्यौँ। त्यहाँदेखि अर्को एउटा गाडी ल्याएर त्यो गाडीमा हामीलाई बसाएर पुलिसहरूले काठमाडौँ लगे। लगेको लगे दिनैभरि, अनि रातैभरि 3 बजी जस्तो होला हौ काठमाडौँमा महेन्द्र पुलिस क्लबमा उनीहरूले हामीलाई पुर्याए। त्यहाँ लगेर भित्र राखे, भित्र राखेर अलग अलग एकअर्कालाई बोल्न नदिकन त्यहाँदेखि त्यहाँ पनि सोध्ने क्रम चल्यो। सोद्धा सोध्दै सोद्धा सोध्दै अनि अन्तिममा चाहिँ
म अलिकति दर्शकबिनहरूलाई जानकारी गराउन को निम्ति जान्न चाहेँ।
बिर्तामोडबाट पक्राउ खानु हुँदाखेरि, गिरफ्तारीमा पर्नु हुँदाखेरि हजुरसँग अन्य को को नेताहरू हुनुहुन्थ्यो?
तीनजना थियौँ हामी, जोगेन गजमेरजी हुनुहुन्थ्यो, रिजाल साहब हुनुहुन्थ्यो, म, तीनजना हामीहरू,
नाम भनिदिनुहोस् न। जोगेन गज्मेर, टेकनाथ रिजाल र शुसील पोख्रेल तीनजना नेतालाई विराटनगरबाट गिरफ्तार गरे हो।
तीनजना हामी तीनजनालाई त्यहाँबाट पक्रियो। अनि उता काठमाडौँ पुर्याएर महेन्द्र पुलिस क्लबमा फेरि सोध्ने क्रम चलेको हो। लामो सोद्धाखेरि निकै थ्रेटन गरेर हामीलाई सोधे। अनि तपाईँहरूलाई सजिलो हुन्छ त्यसमा तपाईँहरूले भुटानमै गएर आन्दोलन गर्नुहोस्, यहाँ होइन भन्ने प्रकारको उनीहरूले अभिव्यक्ति दिँदै सोधिसकेपछि अन्तिममा चाहिँ तपाईँहरू थिम्पू लगिनु हुँदैछ भने सडनली हठात गएर तपाईँहरू भुटान लगिनु हुँदैछ भन्दा चाहिँ रिजाल साहबले भन्नुभयो हामीलाई त्यसो गर्नु हुँदैन, धेरै नेपालीहरूले त्यहाँ दुःख पाएका छन् भुटानमा र अहिले तपाईँहरूले हामीलाई दियो भने हामीलाई मारी पनि दिन सक्छन् र जनताले दुःख पाउँछ, यो नगर्नुहोस् तपाईँहरूले भनेर रिजाल साहबले भन्दा त्यो तपाईँहरूले उहीँ गएर कुरा गर्नुपर्छ भने अन्त हाम्रो सुनवाई भएन।
अन्तिममा
अन्तिममा त्यो ड्रुक एयरमा राख्नुभन्दा अगाडि लामो उनीहरूले एउटा भेन ल्याए, त्यसमा चाहिँ अब सिभिल ड्रेसका केटाहरू थिए हेर्नुहोस्। ती केटाहरू कस्ता कस्ता टाइपका नि, अब त्यो अलिकति हामी बदमासी गरेर हिँड्छौँ कि भन्ने सोचेर हो कि के हो कि तिनीहरूले हामीलाई जबरजस्ती पक्रिने, गाडीमा खाँदेर राख्ने अनि छेलेर पब्लिकले धेरै नदेखोस् भनेर अनि उहाँ पुर्याउँदा ड्रुक एयर पर्खिरहेको थियो विमानस्थलमा। ड्रुक एयरमा पुगेपछि चाहिँ अनि ड्रुक एयरमा उनीहरूले जिम्मा लगाइदिए। ड्रुक एयरमा रोयल बडीगार्डको मानिसहरू थिए हो कि, अनि उनीहरू दुईपट्टि बसेर बिचमा हामीलाई राखेर त्यसरी अगाडि पछाडि गरेर अलग अलग राखेर थिम्पू लगे। त्यसरी सुम्पेको हो नेपालले।
त्यो जुन तपाईँहरूलाई पक्रायो बिर्तामोडदेखि काठमाडौँसम्मको यो यात्रामा अथवा काठमाडौँको त्यो 2-3 दिनको बसाइमा सोधपुछमा कुनै फिजिकल टर्चर तत्कालीन नेपाल सरकारले गर्यो अथवा गरेन?
नेपाल सरकारले हामीलाई फिजिकल टर्चर गरेको होइन, तर टर्चर चाहिँ के भने हामीलाई कहाँ लगिँदैछ, किन लगिँदैछ त्यो पटक्कै नभन्ने र विशेष गरेर सार्वजनिक नगर्ने, कुनै पब्लिकहरूलाई नदेखाइकन एकदम जतिसक्दो गोप्य रूपले नै लाने, भित्रभित्रै राख्ने प्रकारको काम गरेको हो।
जब त्यो तपाईँलाई ड्रुक एयरमा चढाइँदै गर्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँलाई त लाग्यो कि मरिच मान सिंह सरकारले कालको मुखमा दिँदैछ हामीलाई अथवा कालको पन्जामा पार्दैछ हामीहरूलाई, त्यो बेलाको अनुभूति कस्तो भयो? त्यो ड्रुक एयर जब उड्यो नि भुटानतिर काठमाडौँ विमानस्थलबाट, त्यो बेलामा चाहिँ कस्तो चाहिँ अनुभूति भयो हजुरलाई?
हो। त्योभन्दा पहिले एउटा कुरो के भन्दाखेरि त्यो तिनीहरूले जब सोधपुछ गरेकै बेला रिजाल साहबले भन्नुभएको हो हामीलाई मारिदिन पनि सक्छन् हेर्नुहोस्, त्यसो हुँदाखेरि अहिले हामीलाई उहाँ नसम्पिनुहोस्, त्यहाँको जनताको हितको लागि हामीले केही गर्नु छ, हामीले यहीँ अपिल गर्न पाउनुपर्छ भनेर रिजाल साहबले भनेको पनि हो। तर त्यो उनीहरूले सुनेनन्। जब हामीलाई रोयल माने ड्रुक एयरमा जब उनीहरूले बसाइसकेपछि दुईपट्टि आर्मी भइसकेपछि हामीले अनुभव गर्यौँ अब हाम्रो जीवन रहन पनि सक्छ, हाम्रो जीवन नरहन पनि सक्छ। किनभने हामीले आन्दोलन, मानवाधिकार आन्दोलनको बीजारोपण भुटानमा गरिसकेको थियौँ, जनतालाई धेरै चेतना भइसकेको थियो। अनि त्यो स्थितिमा त्यो रोयल त्यो जुन चाहिँ बडीगार्डले हामीलाई घेरेर लगेको टाइममा पनि हामीले एउटा अनुभव गऱ्यौँ कि हाम्रो जीवन यहाँदेखि उता रहन पनि सक्छ र जीवन नरहन पनि सक्छ। हेर्नुहोस्, त्यस विषयमा कस्तो अनुभव गऱ्यौँ भनेर अहिले व्यक्त गर्न त्यति सकिँदैन पनि। हेर्नुहोस्, त्यो अनुभूति भनेको बडा विचित्र थियो।
सिमानाले किन पराई हुनुपर्छ नेपालीले, सिमानाले किन पराई हुनुपर्छ नेपालीले, जिते हार जे गरे नै रुनुपर्छ नेपालीले, जिते हार जे गरे नै रुनुपर्छ नेपालीले, सिमानाले किन पराई हुनुपर्छ नेपालीले।
ढुकढुकी भुटाने ढुकढुकी।
भुटानको त्यो ड्रुक एयरमा काठमाडौँबाट उडिसकेपछि पक्कै लाग्छ तपाईँहरूलाई थिम्पू लग्यो अथवा यातना झेल जीवन आदि इत्यादि झेलमेलहरू त्यहाँ सुरु भए। त्यो झेलमा त्यो बसाइको क्रममा पाएको यातना, त्यहाँको यथार्थ अलिकति त्यसलाई छोटकारीमा हाम्रा दर्शकबिनहरूलाई भनिदिनुहोस् न।
यस्तो भएको हामीलाई जब पारो एयरपोर्टमा ओह्राल्यो ड्रुक एयरबाट, त्यहाँबाट उनीहरूले एउटा व्यवस्था के गरेको छ भन्दाखेरि पब्लिकले कसैले देखेन, आर्मीको 110 भन्ने गाडी राखेको ओर्लेर त्यो गाडीमा हामीलाई ठ्याप्पै भित्र राखेर त्यो गाडीमा सबैतिर छोपेर अँध्यारो पारेको हो। त्यहाँ अवस्था त्यो हो, बाहिर देख्ने ओर्ने नदिने र बाहिरको मान्छेले नि कसलाई लाँदैछ भनेर नदेख्ने प्रकारले त्यहाँबाट लगेर थिम्पू लगेर, थिम्पूको माथि यो निकै माथि एउटा रोयल गेस्ट हाउस भन्छ, तर त्यो विशेष मान्छे पक्रेर ल्याउँदा राम्रो मान्छे पक्रिँदाखेरि त्यो जेलमै राख्ने खालको जेलै हो एक किसिमको, त्यहाँ राखेको थियो अलग अलग। अन्त त्यहाँ सोधपुछ भयो हेर्नुहोस्, त्यहाँनिर पुलिसको चिफ, आर्मीको चिफ, रोयल बडीगार्डको चिफहरू आएर चाहिँ हामीलाई सोध्ने, तिमीहरू के गरेको, तिमीहरूले के भन्नु खोजेको तिमीहरूले भनेर, यसरी तिमीहरूले के के गर्यो भन भनेर लेख्नु लाउने, एकखेप लेख्यो फेरि पनि लेख्नु लाउने, भनेन भने तिमीहरूलाई ठिक पार्ने हाम्रो तरिकाहरू राम्रो छ पनि भन्ने, थ्रेटन पनि गर्ने, बाहिर निस्किन नदिने। 1 महिना 17 दिनसम्म त्यो एउटै कोठाभित्र थुनिएर जब बस्यो, अनि त्यहाँबाट रोयल बडीगार्डको एउटा क्याप्टन आएर भने हामीलाई, तपाईँहरूको इन्भेस्टिगेसन सक्यो, अब तपाईँहरूलाई जेल दिँदैछ, वाङदीमा दिन्छ, लगेर राख्छ त्यहाँ भनेर भन्यो। अनि हामीले अब भन्ने कुरो केही पनि छैन, हामीले गल्ती के गर्यौँ भने त्यो हामी जान्दैनौँ, यो ठुलो मान्छेको कुरा हो, ठुलो मान्छेले निर्णय गरेको हो, यो अब तपाईँहरूले के गर्यो गरेन भन्ने कुरो हामी जान्दैन, यो ठुलो मान्छेबाट जे निर्णय भयो माथिबाट त्यो मात्रै मान्ने हो हामी त भनेर भने। त्यहाँबाट फेरि राति यिनीहरूले राति राति नै हिँडाउने गर्थ्यो। त्यहाँ थिम्पूमा पनि त्यहाँबाट धेरै ठाउँ सार्यो हामीलाई, एक ठाउँ सार्ने 2 दिन राख्ने, अर्को ठाउँ अँध्यारोमा सार्ने 2 दिन राख्ने गर्थ्यो। त्यो भएर अन्त लास्ट दिनमा चाहिँ उनीहरूले वाङदी लाने प्लान रहेछ। अनि तिनजनालाई एकै ठाउँ, फेरि एकै ठाउँ चाहिँ 1 महिना 17 दिन पछाडि रिजाल साहेब र जोगिनजी अनि हाम्रो देखादेख हुँदाखेरि सबैको दारी लामो लामो भएको, अचम्मको अचम्म भिन्नै भिन्नै भइसकेका रहेछौँ हामी त क्या त्यो बस्दा बस्दा नि। अनि त्यहाँ बोल्न ओर्न दिने कुरो आएन, उनीहरू बसेको छ पुरै। अनि त्यहाँबाट गाडी लिएर राति हिँडायो, वाङदीमा पुर्यायो राति। अनि त्यो वाङदीको त्यो बजारको छेउमा ओह्रालेर चाहिँ डोरीले यहाँ बाँधेर हामीले एक एक गरेर एउटालाई अलिक पर, एउटालाई ओर, एउटालाई ओर, अलग अलग राखेर दुई दुईवटा गन अनि पुलिसहरूको ग्रुप ग्रुपले हामीलाई लिएर गयो। अन्त हामीले सोच्यौँ यिनीहरूले हामीलाई यसरी त मार्नु मात्रै लान्छ मान्छे त, अँध्यारोमा लाँदैछ अब है। अनि धेरै हामी त्यहाँबाट झन्डै डेढ किलोमिटर 2 किलोमिटर हिँड्दै जाँदाखेरि चाहिँ अब हिलोमा टेक्दै टेक्दै गयौँ है। यिनीहरूले कहाँनिर हामीलाई मार्नै लगेको हो भन्ने लाग्यो, तर वास्तवमा मार्नु पनि रहेन रहेछ। उनीहरूले एउटा जेलमा लग्यो हामीलाई, वाङदीको तल खोलाको छेउको जेल, त्यसलाई रबुना प्रिजन भन्दो रहेछ, पछि थाहा पायौँ हामीले। त्यो रबुना जेलमा लगेर भित्र राखेपछि चाहिँ अलग अलग रूपमा राख्यो। अनि लामो लामो हत्कडीहरू खुट्टामा नेल लगाइदियो। अनि अब तिमी मानव अधिकारी यही हो ल, यहाँ बस्नु, अब पायो, अब यहाँ बस, मरे पनि बाँचे पनि तिमी यहाँ हो ल भनेर आर्मीहरूले भने। अब हामीले के भन्ने हो कि, क्या बोल्नु ओर्नु पाएको छैन। भरे बुझ्दाखेरि रिजाल साहबलाई उता 4 नम्बरमा राखेछ, जोगिन सरलाई यतापट्टि 6 नम्बरमा राखेछ, 5मा मलाई राखेको थियो। त्यहाँदेखि पछाडि 2 दिन पछाडि रतनजीलाई ल्यायो, नम्बर 2मा राख्यो। ओ 1मा फेरि विश्वनाथ छेत्री एकजना सेराप्जे कलेजको स्टुडेन्ट हुन्थ्यो त्यति बेर, उहाँलाई ल्यायो। त्यहाँबाट देवदत्त शर्मालाई पनि ल्यायो, नम्बर 3मा राख्यो। अनि भक्ति भण्डारीलाई पनि पछि ल्याएर यता नम्बर 7मा राखेछ है। अनि त्यसरी हामी 7 जना त्यो जेलमा 27 महिना बस्यौँ। त्यो 27 महिनाको क्रममा तपाईँले भन्नुहुन्छ के के टर्चर भयो। टर्चर भनेको यस्तो कि समयमा दबाई नदिने, बिमार भयो यादै नगर्ने, खानाहरूमा ससानो सिसाको टुक्राहरू अनि फलामको काँटीका टुक्राहरू के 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 परेको हुने, भन्दा माग्दा जेलको दैलो खोलेर कुट्ने। देवदत्तलाई त त्यति बेर दैलो खोलेर बहुत चुट्यो पनि, हामीले करायौँ पनि त्यति बेर सबैजना कराइदियौँ। त्यसरी कुट्ने, अत्याचार गर्ने, यसरी घोच्ने आएर जोगिनजीलाई एकपल्ट नाकमा हो कि आँखामा घोच्ने पनि कोसिस गर्यो। हो त्यस्ता खालका टर्चर चाहिँ दिनदिनै भइ नै रहेको हेर्नुहोस्। तर हामीले के सोच्यौँ भने अब जनताका लागि हामीले एउटा मानवाधिकारको, भुटानी जनताको लागि हामीले मानवाधिकारको माग गरेको हो, त्यसका लागि हामी मऱ्यौँ भने इतिहास साक्षी हुन्छ, हामीले गरेको काम कुनै गलत छैन, त्यसैमा हामी सन्तुष्ट गर्दै जे काम गरेको छौँ हामीले आवाज एकखेप उठाइसकेको छौँ, एक न एक दिन कोही जन्मेला नि भुटानमा, त्यसले त पुरा गर्ला भन्ने आशा गरेर हामीले सबभन्दा ठुलो कुरो कि भुटानभित्र बसेका सबै खाले जनताको उनीहरूको सबै किसिमको अधिकारको सुरक्षा चाहिँ हुनुपर्छ। किनभने भुटान चाहिँ युएनको मेम्बरसिप हो र युएनको मानवाधिकारको च्याप्टरलाई भुटानले रेस्पेक्ट गर्नुपर्छ। हाम्रो भनाइ त्यति हो।
हजुरहरूले त्यहाँ उठाउनु भएको त्यो बेलामा युएनको च्याप्टरमा भएको जुन ह्युमन राइट्स
त्यो चाहिँ भुटानमा सबै जनताले त्यो राइट्स पाउनुपर्छ,
भुटानका नागरिकहरूले पनि त्यो राइट्सहरू चाहिँ पाउनु मुख्य कुरो त्यही थियो।
उपभोग गर्न पाउनुपर्छ, हाम्रो भनाइ त्यो थियो अघि। तर तिनीहरूले त्यसलाई चाहिँ अपव्याख्या गरेर अब यो एन्टी नेसनल काम गर्यो, टेररिस्ट गर्यो, कुनी के गर्यो कुनी के गर्यो, देशलाई बिगार्ने जनता बिगार्ने गर्यो, उनीहरूले अपव्याख्या गरेको हो।
आतङ्कवादी भनेर नै घोषित पनि त गर्यो नि है।
त्यो अपव्याख्या गरेको हो। त्यति बेर अब हाम्रो भनाइ होइन, सरकारको भनाइ मात्रै जनतामा घुमी घुमी राजाले भनेको अरे, हामीले पछि सुन्यौँ है। र त्यो खालको अपव्याख्या गरेर चाहिँ जेलमा त्यो मानवाधिकारलाई माग्ने माग्ने मान्छेहरूलाई थुनेर जनतालाई अर्कै किसिमको अपव्याख्या गरेर पेपर बाँडी बाँडी हिँडेको हो भन्ने सुन्छौँ है। अब त्यो आफ्नो राष्ट्रिय सत्ता, आफ्नो एक छत्र सत्तालाई जगाउन जुनै पनि सरकारले त्यही गर्छ, भुटानले पनि त्यही गरेको हो। र भाग्यवश त्यस विषयमा चाहिँ कृष्ण पहाडीजीले काठमाडौँबाट चाहिँ थाहा पाएर यति यति मान्छे यहाँबाट लगिए भनेपछि उहाँले चाहिँ काठमाडौँबाटै 10,000 सिग्नेचर गराएर एमनेस्टी इन्टरनेसनल हेडक्वार्टर लन्डनमा चाहिँ अपिल चढाएपछि चाहिँ एमनेस्टीले हाम्रो नाममा चाहिँ भुटान राजालाई चिठी लेख्न थालेपछि पनि हाम्रो ज्यान बाँचेको हो, नभए हामीलाई मार्ने चाहिँ थियो। त्यहाँबाट हामी
भनेपछि मरिचमान सिंह जस्तो व्यक्तित्वको अनुभव पनि तपाईँसँग छ भनेदेखि कृष्ण पहाडी जस्तो व्यक्तित्वको अनुभव पनि छ।
जस्तो व्यक्तित्व पनि त्यहाँ बाँचेर बसेका छन्। हेर्नुहोस्, उहाँले नै त्यो कृष्ण पहाडी लगायत एमनेस्टी ग्रुपले जुन काठमाडौँबाट चाहिँ अपिल लेखेर लन्डनमा पठाए, त्यस पछाडि लन्डन हेडक्वार्टरबाट चाहिँ हामीहरूको नाम 14वटा कन्ट्रीले चाहिँ हामी 7 जनाको, जतिजना 7 जना त्यहाँ जेलमा थियौँ, हामीलाई बचाउनका लागि चाहिँ राजालाई चाहिँ त्यहाँबाट चिठी लेखेर अपिल गर्दै गर्दै यिनीहरू चाहिँ प्रिजन
मलाई यहाँ अलिकति एउटा प्रश्न जोड्नु मन लाग्यो, हजुरलाई के लाग्छ मरिचमान सिंहले हजुरहरूलाई गिरफ्तार गरेर भुटानलाई जिम्मा लाउनै पर्ने उहाँलाई त्यो कारण के थियो? कि यो भुटान नेपाल बिचको सन्धि त्यस्तो छ कि अथवा उहाँलाई किन त्यस्तो बाध्य पर्यो त नेपाली भाषी भुटानीहरूलाई जो ज्यान जोगाउन आएर चाहिँ लुकेर बसेकालाई पक्रेर फेरि भुटानलाई जिम्मा लाउनु पर्ने, त्यो के बाध्यता अथवा सन्धि भुटान नेपालको यो विषयमा हजुर
पक्रेर केही त्यस्तो के माने सुपुर्दगी सन्धि भएको केही थाहा छैन। हेर्नुहोस् अघि अब एउटा कुरो हामीलाई अचम्म के लागेको भने नेपालीलाई नै नेपालीले भुटानबाट पक्रेर, नेपालबाट पक्रेर भुटान जिम्मा लाउनु यो नेपाल सरकारको के हो? यो यसमा के या त उनीहरू सरकारको धेरैजना मान्छे कि त भुटानबाट बिकेको हुनुपर्छ, सिधै भन्दा पाप नलाग्ला, केही भएको हुनुपर्छ कि रोयल फ्यामिली मात्रै मिलेर त्यति बेला भारतसँगको रिस्ता नेपालको त्यति राम्रो थिएन र भुटानसँग रिस्ता राम्रो बनाउनलाई हामीलाई बलिदान गर्ने हिसाबले दिएको हो कि, त्यो पनि हामी भन्न सक्दैनौँ कि।
कुनै आर्थिक लाभ भन्ने बुझ्न सकिन्छ यसलाई?
तर एउटा कुरो के त भनेदेखि जसरी हामी तिनजनालाई मात्रै नभनौँ, रिजाल साहेबलाई पक्रेर भुटानमा जिम्मा दिनुको परिणाम हो तमाम भुटान नेपाली भाषी भुटानीहरू खेद दिनु पर्यो। मेरो चाहिँ निर्कल त्यो हेर्नुहोस्, रिजाल साहबको भनाइ त्यही थियो कि भुटानभित्र कुनै प्रजातान्त्रिक खालको त्यो जुलुस सुलुस गर्नु यो स्थिति अहिलेको राम्रो छैन, जनता भरे बाहिरिन्छ, दुःख पाउँछ, त्यो काम कहिले गर्नु हुँदैन। हामीले अन्तर्राष्ट्रिय स्तरमै बेसी अपिल गरेर राजालाई अपिल गरेर यो
भन्नाले तपाईँले यो भन्न खोज्दै हुनुहुन्छ कि यदि टेकनाथ रिजाललाई अन्तर्राष्ट्रिय स्तरमा नेपालमै बसेर अपिल गर्न दिएको थियो भने जुन 90मा आयो त्यो स्थिति आउने थिएन भुटानमा।
पक्कै पनि हामीलाई त्यो लाग्छ। हेर्नुहोस्,
ढुकढुकी भुटाने ढुकढुकी।
जुन यो तितो सत्य जहाँबाट सुरु भयो र आज आएर ती मानिसहरू गाँस र भाग्य खोज्दै यहाँसम्म आइपुगेका छन्, विभिन्न देशहरूमा पुनर्वासित भएका छन्। जुन त्यो 90 ताका त्यसको सेरोफेरोको मानव अधिकार र प्रजातन्त्र बाली हुनुपर्छ भनेर भुटानमा उठेको त्यो झिल्कोलाई मार्ने क्रममा भुटान सरकारले गरेको दमन र त्यसपछि सुरु भएका दुर्दशाहरू नेपाली भाषी भुटानी, विशेष गरेर भन्नु नै पर्छ यहाँ नेपाली भाषी भुटानीहरूको दुर्दशा त्यहाँबाट सुरु भएको आज विभिन्न देशमा आएर अझै पनि दिशाहीन भएर रोमलिरहेको नै छ। यो यात्रा त्यो छोटकारीमा बताइदिनुहोस् न।
हामी जब यो जेलबाट छुट्यौँ त्यो डेट भनेको कति भन्दाखेरि 4 फेब्रुअरी 1992 हो। हामी छुटेपछि त्यहाँ आफन्त एक दुईजनालाई जिम्मा लागेका थिए, ज्वाइँहरूलाई कसलाई। त्यहाँबाट हामीले अनुभव गऱ्यौँ त्यहाँनिर चाहिँ म आफैले पनि अनुभव गरेँ त्यहाँ सुरक्षा छैन। हेर्नुहोस्, भित्र हुँदा बरु जेलमा थियौँ अघि, बाहिर भइसकेपछि त्यति सुरक्षा नभएको अनुभव गरेपछि हामी त्यहाँबाट सिधै जोगेनजी पनि सँगै भएर हामी दुईजना यता नेपाल आयौँ। नेपाल आउँदाखेरि त्यहाँ हामीले अवस्था के देख्यौँ त मान्छेहरू आइराखेका बिजोग छ, धेरैजना मान्छेहरू क्याम्पमा यो माईमा क्याम्प खोल्दै गरेका, त्यहाँ मान्छे बस्दै गरेका, धेरै नानीहरू मर्दै गरेको देख्यौँ। त्यस पछाडि बिस्तारै बिस्तारै अरू अरू क्याम्प इस्टाब्लिस भयो, पथरी भयो, टिमाई क्याम्प भयो, त्यहाँदेखि बेलडाङ्गी 1 2 यस्तै यस्तै गोलधाप क्याम्पहरू इस्टाब्लिस हुँदै त्यहाँ मान्छेहरू जाँदै पुनर्वास हुँदै मान्छे दिनौदिन आएको आएकै। अब हामीले के गर्ने त भन्दाखेरि हामीले यसै बस्नु त हुँदैन। अनि हाम्रो जिउ अशक्त भइराखेको थियो जेल बसे तापनि त्यहाँ बसेर त्यहाँ आएर हामी धेरैजना पहिला जति पनि जेलमा परेको थियो उनीहरू लगायत त्यहाँ अरू अरू साथीहरू मिलेर रतनजी, गोपाल घिमिरेजी, त्यहाँबाट गौरी निरौला, जोगेनजी, हरि बङ्गाले, अरू अरू धेरै साथीहरू जसको नाम मैले बिर्सिसकेँ, सबैजना मिलेर एउटा मानवाधिकार सङ्गठन त्यहाँ पनि गठन गऱ्यौँ।
Association Human Rights of Bhutan भन्ने, आहुरा भुटान भन्ने एउटा सङ्गठन गठन गरेर चाहिँ हामीले मानव अधिकारकै आन्दोलनमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर जोड गऱ्यौँ। हामीले एउटा कुरो के पायौँ भने धेरैवटा पार्टीहरू बनिएको, त्यहाँनिर एकअर्काको मेल नरहेको अवस्था, उनीहरूलाई मिलाउनका लागि मिलेर एक भएर अहिले त्यो आपसी के अरे सैद्धान्तिक मतभेदहरूलाई पर राखेर मिलेर अगाडि बढ्नुपर्छ भनेर हाम्रो संस्थाको तर्फबाट भोक हडतालसम्म पनि गऱ्यौँ। हेर्नुहोस्, अन्तिममा केही लागेन, भएन, नहुने रहेछ भनेर हामीले बुझ्यौँ। सक्दो त्यो संस्थाले गरिरह्यो अन्तर्राष्ट्रियकरण, त्यहाँबाट पनि धेरै काम भएको थियो। जेलमा परेकोहरूलाई, धेरैजना जेलमा परेकाहरूको विवरण, तिनीहरूको फोटोसहित तिनीहरूलाई कसरी कसरी भोगायो भन्ने किताबधरि पनि हामीले निकाल्यौँ है। जनाउने अन्तर्राष्ट्रिय सङ्घ संस्थासम्म पनि जानकारी गराउने, राष्ट्रसम्म पनि जानकारी गराउने काम गऱ्यौँ। र अन्तत केही नलागिसकेपछि हामीले के देख्यौँ त भन्दाखेरि नेपाल भुटानको वार्ता पनि 15औँ चरणको सम्म सम्पन्न भइसक्दा पनि कुनै निर्णय नआउँदा अनि यो तेस्रो देश पुनर्वासको जुन प्रक्रिया सुरु भयो हामीले स्वीकार गऱ्यौँ। अब अर्को विकल्प छैन। हेर्नुहोस्, तेस्रो देश पुनः किन हजारौँ जनता छ क्याम्पमा, अब यो सधैँभरि यो अवस्था त राम्रो होइन, बरु तेस्रो देशमा पुनर्वास हुनु राम्रो हो भन्ने एउटा निर्णयमा पुग्यौँ।
म यहाँनिर अलिकति एउटा प्रश्न मलाई पनि पहिल्यैदेखि लागिराख्ने, पक्कै पनि लाग्छ दर्शकबिनहरूलाई पनि त्यो प्रश्न होला।
हेर्नुहोस्,
जुन यो एएमसिसीको पिस मार्च, शान्ति पदयात्रा भनेर निकै व्यापक, त्यसले मिडिया त निकै तताएको नै थियो। जुन त्यो शान्ति पदयात्रामा धेरैजना घाइते पनि भए, कतिले ज्यान पनि गुमाएका छन् मेची पुलमा, भारतको दमन सहन नसकेर भारतले पुरै दमन गरेको थियो, त्यो यथार्थ हो। यो शान्ति पदयात्रा गर्नु कतिको जायज थियो?
शान्ति पदयात्रा हेर्नुहोस्, मेचीमा मरेको कोही पनि होइन। त्यो पछिको घटनालाई तपाईँले जुन दोहोऱ्याउनु भयो, पछिको घटना हो, त्यो एमसिसीको प्रोग्राम होइन।
पछिको पालिमा
एमसिसीको प्रोग्राममा त्यसरी कुटाइ खाएर मान्छे मरेन भन्दा एकजना बुढो मान्छे चाहिँ मरेका हुन्। त्यसलाई एमसिसीले राम्ररी बाबुराम सिंह स्याङदेन उनको राम्रो काजक्रिया प्रक्रिया चाहिँ लामा पढाएर गरेको हो।
बाबुराम सिग्देल स्याङदेन। होइन, मैले यहाँ जान्न चाहेको के भने मलाई जहाँसम्म लाग्छ भुटान र इन्डियाको जुन एउटा ट्रिटी छ नि, त्यसमा भुटान इन्डियाको पैदल अथवा भूमि प्रयोग गरेर भुटानप्रति कसैले पनि आक्रमण गर्छ भने त्यसलाई इन्डियाले रोक्नै पर्ने एउटा बाध्यता इन्डियाको पनि थियो।
अब एएमसिसीको
त्यो थाहा हुँदाहुँदै त्यही बाटो प्रयोग गरेर भुटानतिरको त्यो यात्रा, पिस यात्रा गर्नु त्यो जायज थियो थिएन?
यस्तो हो, यो आक्रमण होइन, अपिल हो।
अपिल।
अपिल गर्न भनेर यहाँनिर लेखेको पनि हुन्थ्यो प्रत्येक पदयात्रीको। राजाले के भन्थ्यो, जुन जनतालाई जे दुःख परेको छ मेरोमा सिधै आएर अपिल गर्न सक्छ भनेर राजा जिग्मी सिंहेले मौखिक वक्तव्य नै दिइसकेको हुनाले त्यो आधारबाट चाहिँ एउटा अपिल लिएर थिम्पूमा पुगेर राजालाई अपिल चढाउने हाम्रो ध्येय हो। हेर्नुहोस्, त्यो कुनै आक्रमणको कुरा होइन।
तर त्योलाई सफल हुन पाएन।
तर अब यसलाई राजनीतिकरण गरेर भुटान र इन्डियाको पुलिसहरू, प्रशासन, स्टेट सरकारहरू मिलेर चाहिँ त्यो अपिललाई सफल हुन नदिएर रातारात ल्याएर अँध्यारोमा डिपोर्ट गरेको हो। हेर्नुहोस्, त्यो चाहिँ त्यसमा चाहिँ के भनेदेखि यो अतिक्रमण हामीले गरेको शान्तिपूर्ण कार्यक्रममा सरकार मिलेर अतिक्रमण गरेर अपव्याख्या गरेकै हो त्यो चाहिँ। हेर्नुहोस्, बङ्गाल पुलिसले
प्रजातन्त्र मानव अधिकार सम्बन्धी भएको यो बृहत आन्दोलन भनौँ, यति लामो समयसम्म यो पुनर्वाससम्मको निर्णय लिन आइसक्दाखेरि यो आन्दोलन विफल हुनु अथवा हजुरहरूले जुन तरिकाले सुरु गर्नुभएको थियो त्यो विफलै भनौँ यसलाई अब, किनकि कुनै पनि मागहरू पनि पुरा भएन, न त देश छोड्न बाध्य भएका हामी फर्केर जान नै पायौँ। यो विफल हुनुमा मुख्य कारणहरू के हुन सक्लान्, 1 2 3 गरेर भन्नुपर्दाखेरि?
पहिलो कारण के हो भने हामी भुटनिस सङ्घ सङ्गठन विशेष गरेर पार्टीहरूको एकता नहुनु एउटा मेरो निर्णयलाई हो।
एकता नहुनु,
यसमा कसैले अतिशयोक्ति मानिदिनु भएन।
तपाईँको व्यक्तिगत विचार,
मेरो विचारले पार्टीहरूमा एकता नहुनु एउटा। अर्को कुरो नेपालको कूटनैतिक कमजोरी भन्छु म।
कमजोरी कूटनीतिक पक्ष नेपालको,
अनि अर्को भारतको नितान्त हामीमाथिको समर्थन नहुनु, भारतले हामी नेपाली भाषीहरूलाई समर्थन नगर्नु र भुटानलाई मात्रै एकहोरो समर्थन गर्नु र जति पनि नेपाली भाषी भुटानीहरूलाई सपोर्टै नगर्नु, प्रजातन्त्रीको लागि प्रजातान्त्रिक आन्दोलन सपोर्ट नगर्नु, यी तिनवटा मुख्य कमजोरी हुन्।
भारतको दमन सधैँ रहिरहनु। यसरी 18-19 वर्षको त्यो शरणार्थी शिविरको छाप्रामुनि बसेपछि देश फर्किने कुनै पनि बाटाहरू नरहेको पाउनुभयो, कुनै पनि आशाहरू नरहेको पाउनुभयो।
यसमा।
त्यसपछि अन्तिम विकल्पको रूपमा पुनर्वासलाई स्वीकार्नुभयो।
ढुकढुकी भुटाने ढुकढुकी।
पुनर्वासको बाटो त्यो स्वीकार्दै गर्दाखेरि भित्रबाट कता कता अलिअलि कस्तो कस्तो अनुभूतिहरू आएन हजुरहरूलाई? जस्तै मैले भन्नुपर्दा जुन माटोमा जन्मियो, हुर्क्यो, पसिना बगायो, जुन माटोको लागि झेलमेल गर्नुभयो, जहाँ धेरै शहीदहरूले, धेरै योद्धाहरूले ज्यान गुमाए, अब पुनर्वास भनेको त त्यसलाई हामी अब सदा सदाको लागि हाम्रो पुस्ता मात्र होइन, आउँदो सबै पुस्ताहरूको लागि त्यो माटोसँग हाम्रो रिलेसन कटअफ हुँदैछ। अलिकति त्यतिखेर कस्तो त्यो निर्णय लिने बेलामा
हेर्नुहोस्, एउटा रिलेसन कटअप त हुँदैन।
रिलेसन भन्नाले त्यो माटोमा अब हामी फेरि गएर नागरिक हुन पाउने अथवा त्यो हाम्रो माटोमा गएर टेक्न पाउने यी नागरिक अधिकारबाट त हामी अब टोटल्ली वञ्चित भयौँ नि।
अब यसो हेर्नुहोस्, त्यो अवस्था यसरी सृजना भयो, यसमा भुटानले सपोर्ट नगर्नु, जनता मेरो भनेर नलानु। भुटानले दिएका हाम्रा सिटिजनसिप कार्डहरू अझै पनि हाम्रा गोजीमा छन्, भुटानको होइन भन्नु, उसले अन्तर्राष्ट्रिय स्तरमा ढाँटिरहेको छ, अन्तर्राष्ट्रियले छानबिन गरेर क्याम्पबाट थाहा पाइरहेको छ, त्यो अवस्था छ। हेर्नुहोस्, माया भुटानको बाँचुन्जेल रहनेछ। अब अहिले जस्तै इक्जाम्पलको लागि तपाईँ अमेरिकन नागरिक हुनुभयो, म अस्ट्रेलियाको नागरिक भइसकेँ, तर भित्रको भुटान त हामीसँग मर्दैन नि, मर्दैन हो कि। अब गएर भुटानमा अहिले सुन्नुहोस्, प्रजातन्त्र आयो भन्दैछ, भुटानको अहिले सरकार बनियो एउटा प्रजातन्त्र, चाहे त्यो जस्तो प्रजातन्त्र हो, संविधान बिनाको अन्तर्राष्ट्रिय उसमा ढाँट्नका लागि बनाएको प्रजातन्त्र भए पनि हाम्रो भनाइ के त भने हामी अब यहाँ पुनर्वास भयौँ, हाम्रा नानीहरू यहाँका सिटिजन भए, यहाँ पढ्दैछन्, तर तिनीहरूको पनि भुटानको माया मरेको छैन र मर्दैन भुटानीहरूको, जहाँ बाहिर देशमा बसेर पनि भुटानको माया। तर अब यसको निराकरण यही हो कि जति पनि अहिले खेदिएका खेदाइएका मान्छेहरू छन् भुटानबाट बाहिर आएर सेटल भए, तिनीहरूको लागि भुटानले चाहिँ हाम्रो पहिलाको सरकारले, जिग्मे सिंगे राजा हुँदाको सरकारले गरेको गल्ती हो, यसलाई हामी क्षमा प्रार्थी छौँ र तपाईँहरूको फ्यामिली रियुनियन चाहिँ हाम्रो देशमा हुन पाउँछ भनेर।
त्यो प्रश्न म अहिले पुग्छु तपाईँलाई। दर्शकवृन्द, यसरी सुरु भएको नेपाली भाषी भुटानी, विशेष गरेर मैले भन्नै पर्छ नेपाली भाषी भुटानीहरूको हक अधिकार, भाषा, साहित्य, कला, संस्कृति संरक्षणका निम्ति सुरु भएको आन्दोलन भन्नुपर्छ यसलाई। मानव अधिकार र प्रजातन्त्र भन्यो भने मैले यो पहिलेदेखि भन्दै पनि आएको छु। अन्त्यमा आएर पुनर्वासमा गएर टुङ्गिएको हामी पाउँछौँ र पुनर्वासपछि विभिन्न मुलुकमा पुनर्वासित नेपाली भाषी भुटानीहरू आफ्नो गाँस र बाँसको व्यवस्था आफै गर्न थालेका छन्, आफ्नै भाकामा गीत गाउन थालिसकेका छन्। अहिले धुन अर्कै बन्न थालिसकेको छ। हिजो ती शरणार्थी शिविरसम्ममा हुँदाखेरि जुन धुन बज्थ्यो हामीमा, त्यो धुन आज बजिरहेको हामी पाउँदैनौँ। हजुरलाई अब मैले यो अन्तिम प्रश्न, हजुरको यो बहुमूल्य समयको पनि म कदर गर्दै, अति नै व्यस्त हुनुहुन्छ, अस्ट्रेलियाबाट यहाँसम्म आउनुभएको छ आफ्नो नातागोता भेटघाटको निम्ति। अब हामी पुनर्वासित नेपाली भाषी भुटानीहरूले अबको हाम्रो बाटो के त, अथवा हामीले अब गर्ने अथवा अब हाम्रो विकल्प के हो, कसो गर्दाखेरि चाहिँ अब यी आदि इत्यादि कुरामा हामी नेपाली भाषी भुटानीहरू आफ्नो हक हित अथवा आफ्नो कला गला साहित्यलाई संरक्षण गर्दै अघि बढ्न सक्छौँ, हजुरलाई कस्तो लाग्छ?
हेर्नुहोस्, भाषा, साहित्य, संस्कृति, कला, गला भन्ने कुराहरू नै हाम्रो परिचय हो। यसलाई निर्बाध रूपमा हामीले मर्न दिनु हुँदैन। त्यसको लागि तपाईँहरू बसेको ठाउँ, हामी बसेको ठाउँ, क्षेत्रीय रूपमा र अन्तर्राष्ट्रिय स्तरमा जुन जुन देशमा हामीहरू बसेका छौँ, हामी सबैको सामञ्जस्य कार्यगत एकताहरू हुनु पर्यो यी क्षेत्रमा। यसले हामीलाई परिचय बनाएर हाम्रो आफ्नो परिचय यथावत राख्छ। कुनै पनि देशमा हामी जहाँ जहाँ पुनर्वास भयौँ त्यहाँको सरकारले पनि हाम्रो संस्कृतिलाई हेर्नुहोस् समर्थन गरेको। अस्ट्रेलियामा पनि अब मल्टिकल्चर स्टेट हामी बसेको ठाउँ, त्यहाँ हाम्रो आफ्नो कल्चरलाई अलग्गै बचाउनका लागि त्यहाँको सरकारले समर्थन पनि गरेको पाउँछौँ हामी। धेरै हाम्रो संस्थालाई पनि त्यहाँ इन्कर्पोरेटेड गरेको छ भुटनिज संस्थालाई, र विभिन्न कार्यक्रम हुँदाखेरि सरकारकै प्रतिनिधिहरू आएर बसेर त्यो कार्यक्रमलाई सुनिदिने, त्यहाँका मान्छेले त्यहाँको प्रमोसनको लागि सहयोग दिने गरेका छन् भने हामी आफैमा निर्भर छ। यसलाई हामी बचाउने कि हाम्रो अस्तित्वलाई, हाम्रो भाषालाई, हाम्रो संस्कृतिलाई, हाम्रो कल्चरलाई होइन, हाम्रो परम्परालाई, हाम्रा सृजनाहरूलाई विभिन्न प्रकारले कृतिहरू निस्किरहेका छन्, साहित्यिक कृतिहरू विभिन्न ठाउँमा होइन, त्यसलाई प्रमोसन गर्न बढाउन लागि अब हामीमा निर्भर छ। हामी यदि तटस्थ भएर अग्रसरित भएर अगाडि बढ्यौँ भने यो बाँचेर रहन्छ। जहाँसम्म भुटानको प्रश्न छ, अलिकति जोड्न मन लाग्यो। भुटानले त्यही हो, अब प्रजातन्त्र आइसकेपछि बाहिर निस्केका जति निकालिएका मान्छेहरू छन्, हाम्रो पहिलाको सरकारले गल्ती गरेको हो र यसको लागि क्षमा प्रार्थी छु भनेर भन्यो भने हामीलाई पुग्छ हेर्नुहोस्। र रियुनियन, हामीलाई भुटान जान आउन सद्भावसँगले भुटानभित्र जाने आउने, आफ्नो फ्यामिलीलाई भेट्ने, फर्किन आउने जुन अन्तर्राष्ट्रिय कानुनमा एउटा मान्यता दिएको कुरा छ हेर्नुहोस्, त्यो दिन चाहिँ भुटान सरकारले एकदम अगाडि आउनुपर्ने देख्छौँ। त्यो भयो भने हामीले अब त्यहाँ पहिला पनि चाहेको थिएन, अहिले पनि चाहेको थिएन, त्यहाँ कुनै के अरे कुनै पनि प्रकारको वितण्डा होस्, कुनै नोक्सान होस्, त्यस्तो हामीले चाहेको पनि होइन र अझै पनि हामी चाहँदैनौँ। भुटान चाहिँ निर्वाध रूपमा के त भन्दा लिखित प्रजातन्त्र, लिखित संविधान र लिखित रूपको संविधान होस् र साँचो प्रजातन्त्र होस्, जस्तो अस्ट्रेलियामा जस्तो प्रजातन्त्र छ, सबै जनतालाई समान अधिकार दिएको प्रजातन्त्रको अपेक्षा हामी आज पनि राख्छौँ। त्यसका लागि हुनसक्छ भोलि हामी यहीँबाट पनि आवाज उठाउँछौँ। हेर्नुहोस्, उठाउन सक्ने अवस्था आउँछ त्यो, किनभने त्यहाँभित्रको जनता निश्चित रूपमा ग्रोस नेसनल ह्याप्पिनेस भनेर जुन प्रकारले एउटा प्रोपोगन्डा बाहिर फिजाइरहेको छ, धेरैजना विज्ञहरूसँग अस्ट्रेलियन मेरो भेट भयो, भुटानमा यस्तो ग्रोस नेसनल ह्याप्पिनेस त्यस्तो छ भन्दा मैले भने तिमी गएर भुटान जाँदाखेरि गाउँ घुमा हेर, अहिले पनि चप्पल जुत्ता नलाइ हिँडेको मान्छेहरू छ त्यहाँ भने यस्तो खालको प्रोपोगन्डा नगरेर साँच्ची नै ग्रोस नेसनल ह्याप्पिनेस चाहिँ के हुन्छ त भन्दाखेरि साँचो प्रजातन्त्र देऊ, लिखित प्रजातन्त्र बनाऊ, लिखित संविधान बनाऊ र देशको जनतालाई समान विकासको अवसर देऊ।
त्यो उठाउन सकिन्छ। भनेपछि अन्तिममा
हेर्नुहोस्, हाम्रो त्यो चाहना आज पनि छ, नमरुन्जेल त रहन्छ नि, किनभने भुटानमा साँचो प्रजातन्त्र हामीले चाह, यो त हाम्रो बाध्यता हो। आज हामीले अस्ट्रेलिया स्वीकार गऱ्यौँ, अमेरिका स्वीकार गऱ्यौँ है, त्यो त हाम्रो बाध्यता हो। हामी यहाँ पनि खुसी छौँ, हाम्रो नानी
जहाँ स्वीकार जहाँ गए पनि छातीमा देश छँदैछ।
छँदैछ, छातीमा देश लिएर यस देशको पनि हामीहरू, अस्ट्रेलियाको पनि हामीहरू माया गर्छौँ, किनभने त्यो देशको नागरिक भइसक्यौँ हो कि त्यो देशले हामीलाई थुप्रै अवसर दिएको छ।
भनेपछि अब अन्तिम अब हाम्रो अब चाल्नुपर्ने स्टेप भनौँ अथवा हाम्रो विकल्प, जति पनि हाम्रा कति परिवारहरू अझै भुटानभित्रै छन्, हामी यता रिसेटल भइसक्यौँ, विभिन्न देशको नागरिक भइसक्यौँ, हामी उहाँ र यहाँको यो बिचको जुन दूरी छ यो दूरी घटोस् अथवा अझै भन्यो भने फ्यामिली रियुनियन, हामी उहाँ जान पाउने, उहाँहरूलाई भेट्न पाउने यो मागको लागि हामी अगाडि गएर यति यो भयो भने, यो माग हाम्रो पुरा भयो भने हाम्रो लागि यो ठुलो एउटा उपलब्धि मान्नुहुन्छ अथवा के भन्नुहुन्छ यसलाई?
एउटा खुला वातावरण पैदा होस्, यहाँका जति पनि हामी बाहिर छौँ भित्र गएर आफन्त भेट्न पाऊँ राम्रोसँगले, र ती आफन्त पनि हामीलाई भेट्नै आउन पाऊँ। फ्यामिली रियुनियन जुन अन्तर्राष्ट्रिय कानुनले पनि एउटा मान्यता दिएको छ, पाउनुपर्छ हो कि, त्यो खुला गरिदिने वातावरण पैदा होस् हो कि, त्यो हाम्रो एउटा आन्तरिक चाहना हो। र सम्भवतः भोलि गएर भुटान सरकारको यो प्रजातान्त्रिक भनिने सरकारको सद्बुद्धि आउला, त्यो दिन पनि खुल्ला। हाम्रो त सद्भावना भुटानप्रति सधैँ छ, कुनै पनि प्रकारको दुर्भावना त होइन, हामीले कहिले राखेका होइनौँ। देशको विकास चाहको सुरुमा हामीले प्रजातन्त्रभन्दा झेला हाल्यो, अहिले त्यही प्रजातन्त्र ऊ भनिरहेछ हो कि, जस्तै भने पनि अन्तर्राष्ट्रियलाई एउटा लाज ढाक्नलाई गरे पनि अहिले भनिरहेछ नि। तर हामी त्यो विश्वास गर्दैनौँ। अझै पनि भुटानमा हो, हामी यो मान्छौँ कि बिस्तारै
यसलाई यसरी बुझौँ,
प्रजातन्त्रको उसले अभ्यास सुरु गरेको
नक्कली होइन सक्कली प्रजातन्त्र आओस् भुटानमा,
प्रजातन्त्र चाहियो क्या। त्यहाँको चाहिँ हामी नेपाली भाषीको मात्रै कुरा होइन, भुटानभित्र रहेका सबै जातिको अवस्था बराबर अधिकार होस्, साँचो देश होस्, राम्रो देश छ।
सबै जातिको हक हितको लागि। हवस् यति लामो समय आफ्नो जीवनकाल भुटानका नागरिकहरूको, विशेष गरेर नेपाली भाषी भुटानीहरूको हक हितका निम्ति आवाज बुलन्द बनाउने प्रयास गर्नुभयो, झेलमेल खट्नुभयो, शरणार्थी बन्नुभयो र पनि आफ्नै ठाउँमा छ, कति सफल भयौँ कति असफल भयौँ त्यो कुरा इतिहासले पक्कै पनि मूल्याङ्कन गर्ने नै छ। तर हामी यो दोस्रो पुस्ता भनौँ, अब हजुरहरूको पुस्ताहरूले जे गर्यो, हामीले यहाँ आएर त्यो देश खोज्दाखेरिका भएका तिता मिठा घटनाहरूलाई समेटेर नेपाली भाषी भुटानी साहित्यकारहरूले एउटा कृति, जसलाई हामी नेपाली भाषी भुटानीहरूको ऐतिहासिक तथा प्रतिनिधि गजल सङ्ग्रह भनेका छौँ, जसलाई हामीले 3 वर्ष जति समय लाएर धेरै युवाहरू मिलेर यसमा 90 जना युवाहरूको गजल रहेको छ, 90 जना गजलकारहरूको भने लगभग 400वटा गजल छ।
हजुर,
यसमा हामीले देश खोज्ने क्रममा के भयो त, कति चेलीको इज्जत लुटे देश खोज्दै जाँदा, कति दाजुभाइ बाटैमै भुटिए देश खोज्दै जाँदा, यस्ता यस्तै भुटानदेखि लिएर आएर मेची पुल, नेपाल अनि पूर्णवाससम्मका घटनाक्रमहरूलाई, सत्य तथ्य घटनाक्रमहरूलाई समेटेर यो एउटा सङ्ग्रह निकालेका छौँ, दबाएका आवाजहरू। अनि हिजो हजुरहरूले दबाएका आवाज जुन थिए, दबाएका आवाजलाई बुलन्द गर्ने प्रयास गर्नुभयो, त्यो दबाएका आवाजलाई हामी साहित्यकारहरूले पुस्तक मार्फत बुलन्द गर्ने प्रयास गरेको छौँ। र आज हजुरलाई म यो नै भुटानी ढुकढुकीको तर्फबाट उपहार दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। दबाइएका आवाजहरू यो एउटा तपाईँहरूको उपहारलाई म स्वीकार गर्दै एउटा अपिल गर्न चाहन्छु तपाईँहरू सबैजना साथीहरूलाई।
अन्त्यमा हाम्रो दर्शकबिनलाई तपाईँको केही अब भन्न, यो चाहिँ भन्न चाहिरहेको थिएँ छुट्यो भन्ने जस्तो लाग्दैन, अन्त्यमा हजुरले आफ्नो मनका कुरा भन्न सक्नुहुन्छ।
हजुर, त्यही नै हो। अब जहाँ छौँ, जुन अवस्थामा छौँ, भोगी आएका बितेका दिनहरू तपाईँ हामी सबैलाई थाहा नै छ र हाम्रो अस्तित्व परिचय हामी जहाँ जाउँ रहौँ, हाम्रा संस्कृतिका कुराहरू, भाषाका कुराहरू, चालचलनका कुराहरू, आफ्नो भुटानी नेपाली भाषी भुटानीहरूका आफ्ना रहनसहनका कुराहरू, यिनीहरूलाई मास्न मर्न नदिउँ। यसबाट साहित्यको उत्थान गर्दै नयाँ नयाँ जुन पिँढी आउँदैछ तिनीहरू नयाँ नयाँ जन्मिएको नानीहरूलाई यस्तो प्रकारले अगाडि बढ्ने, उनीहरूलाई उत्प्रेरणा दिँदै अरू भाषाका साथसाथै आफ्नो मातृभाषाको पनि जगेर्ना गराउँदै उनीहरूलाई मातृभाषाको शिक्षा दिँदै ताकि आफ्नो अस्तित्व नमरोस्, यसरी अगाडि बढ्दै जाने तपाईँहरू सबैलाई अपिल छ। र नयाँ नयाँ नानीहरूले बढेर आउने नयाँ नयाँ पुस्ताले चाहिँ मेरो अस्तित्व के हो, मेरो भाषा के हो, मेरो संस्कृति के हो भन्दाखेरि खोइ मलाई थाहा छैन भन्ने दिन नआओस्। त्यसको लागि हामीले बेलैदेखि यो भूमिका खेल्दै जाउँ ताकि हाम्रो अस्तित्व जहाँ रहेपछि पनि बाँचेर रहोस्। धन्यवाद, धेरै धेरै धन्यवाद मेरो तर्फबाट तपाईँहरू सबैलाई।
हजुरलाई आफ्नो यो अमूल्य समय दिनुभएकामा भुटानी ढुकढुकी आभार व्यक्त गर्दछ।
छाडी हिँड्यौ मोडी पाइला जन्मेको सुन्दर देश।
ढुकढुकी भुटाने ढुकढुकी।